तपाईँको व्यवसायमा किन अनावश्यक समस्याहरू आइरहन्छन्? तपाईँको व्यक्तिगत जीवन अथवा तपाईँको टिमसँगको, तपाईँको व्यवसायसँग रिलेटेड तपाईँका टिम मेम्बर्सहरूसँग तपाईँको सम्बन्ध तपाईँले सोचेको जस्तो भइरहन सकिरहेको छैन अथवा त्यहाँ समस्याहरू आइरहन्छन्। तपाईँले आफ्नो टिम मेम्बर्सहरूलाई मोटिभेट गर्न सकिरहनु भएको छैन। तपाईँको सोच अनुसार तपाईँको व्यवसायमा त्यो किसिमको प्रगतिहरू आइरहेको छैन। तपाईँलाई लाग्छ तपाईँ मेहनत गरिरहनु भएको छ, तैपनि मेहनत अनुसारको परिणाम आइरहेका छैनन्। किन यस्तो भइरहेको होला? आउनुहोस्, यो एपिसोडमा हामी यही विषयमा कुराकानी गरौँ। यो एपिसोडमा हामी यस्ता समस्याहरू हाम्रो व्यवसायमा अथवा हाम्रो करियरमा किन आइरहन्छन् त्यसका विषयमा कुराकानी पनि गर्नेछौँ र त्यो कुराहरूलाई समाधान गर्नको लागि, ती समस्याहरूलाई समाधान गर्नको लागि, हाम्रो व्यवसाय अथवा हाम्रो करियरमा ती समस्याहरू नदोहोरिनको लागि हामीले आफूमा काम गर्नुपर्ने केही कुराहरूका बारेमा पनि यस एपिसोडमा कुराकानी गर्नेछौँ। सुरु गरौँ है त। सबैभन्दा पहिला तपाईँले आफूमा, यदि तपाईँले नेतृत्वदायी भूमिका गरिरहनु भएको छ भने सबैभन्दा फर्स्टमा तपाईँले आफ्नो बानीमा ध्यान दिनु पर्यो। तपाईँको बानी कस्तो छ? राम्रो बानीको विकास। ओके, राम्रो बानीको विकास र मैले अघि नै बताएको जस्तो व्यवसाय वा करियरमा आउने समस्याबीच कस्तो रिलेसन हुन सक्ला त? वेल, तपाईँले आफूमा यो प्र्याक्टिकली इम्प्लिमेन्ट गरिसकेपछि थाहा पाउने कुराहरू हो। तपाईँको व्यक्तिगत जीवन अथवा तपाईँको निजी लाइफस्टाइलले पनि तपाईँको व्यवसाय वा करियरमा एकदमै ठुलो भूमिका खेलिरहेको हुन्छ। तपाईँको बानी कस्तो छ, तपाईँ कतिखेर उठ्नुहुन्छ, कतिखेर सुत्नुहुन्छ, तपाईँको इन्टरपर्सनल स्किल्सहरू कस्तो छ अथवा तपाईँका सोचहरू कस्ता छन् लगायत कुराहरूले पनि धेरै धेरै इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ। तपाईँको बानी, राम्रो बानीको विकास अब यो त हामीले आफैले जब इम्प्लिमेन्ट गर्छौँ तब भोग्दै जाने कुराहरू हो। जस्तै भनौँ न, यदि तपाईँको बानी राम्रो छ, तपाईँको व्यवहार, तपाईँले अरूलाई गर्ने व्यवहारहरू राम्रो छ भने तपाईँले धेरै समस्याहरू त्यत्तिकै पनि ती समस्याहरूबाट तपाईँ मुक्त भइरहनु भएको हुनसक्छ। अब त्यो इम्प्लिमेन्ट गरिसकेपछि बल्ल थाहा पाउने कुराहरू हो। लाइक तपाईँ कसरी कुरा गर्नुहुन्छ, तपाईँ आफ्नो क्लाइन्टसित, आफ्नो टिम मेम्बरसँग कसरी कुरा गर्नुहुन्छ, मिठो बोल्नुहुन्छ, झर्केर बोल्नुहुन्छ, झडङ्ग रिसाउनुहुन्छ अथवा एउटा एक किसिमको कामनेस छ तपाईँमा, तपाईँमा धैर्यता छ, यी कुराहरू पनि इम्पोर्टेन्ट हुन्छन्। त्यही भएर राम्रो बानी, अब राम्रो बानी अब अचानक आजको भोलि नै आउने कुराहरू होइन, आजको भोलि नै एकदमै ड्रास्टिक चेन्ज आउने कुरा होइन, बिस्तारै इम्प्लिमेन्ट गर्दै जाने कुराहरू हुन्। तपाईँ यदि बिहान उठ्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, राम्रो खानेकुराहरू खानुहुन्छ, टाइममा खानुहुन्छ, टाइममा सुत्नुहुन्छ, तपाईँको क्लिनलिनेस अथवा तपाईँले आफूलाई राम्रोसँग मेन्टेन गरिरहनु भएको छ भने तपाईँको वरिपरि त्यस्तै किसिमका इन्भाइरोमेन्टहरू क्रिएट भइरहेका हुन सक्छन्। त्यसले तपाईँको करियर होस् अथवा तपाईँको व्यवसायमा तपाईँको पर्सनालिटी, तपाईँले आफ्नो टिम मेम्बरहरूसँग आफूलाई प्रस्तुत गर्दाखेरि उहाँहरूले तपाईँहरूलाई पर्सिभ गर्ने कुराहरूमा बिस्तारै परिवर्तनहरू आउन थाल्छ। त्यसैले बिङ एन अन्टरप्रेन्योर, तपाईँ एउटा उद्यमी भइसकेपछि, एउटा अन्टरप्रेन्योर भइसकेपछि तपाईँले यी कुराहरूमा एकदमै धेरै ध्यान दिनुपर्छ। You need to develop very good habits so that you achieve faster and in a better way, र तपाईँको सक्सेस चाहिँ ग्यारेन्टिड हुनसक्छ। अब राम्रो बानी भन्नाले मैले अघि नै सरर त बताइहालेँ, मेन कुरा भनेको चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने कुराहरू तपाईँहरूको स्लिपिङ टाइम, तपाईँ कतिखेर उठ्नुहुन्छ, तपाईँ के खानुहुन्छ, तपाईँ एक्सर्साइज गर्नुहुन्छ कि गर्नुहुन्न लगायतका कुराहरू इम्पोर्टेन्ट हुन्छन्। Like for example if you smoke अथवा if you drink, अब राति तपाईँ ड्रिङ्क गरेर सुत्नुभयो अथवा धेरै धुम्रपान गरेर सुत्नुभयो अथवा गरिरहनु भएको छ भने त्यसले तपाईँको सर्टन तपाईँको मेन्टालिटीमा सर्टन चेन्जेसहरू त्यसले डेफिनेटली एउटा इम्प्याक्ट क्रिएट गरिरहेको हुन्छ। अब स्मोकिङको डिरेक्ट इम्प्याक्ट भनेको स्मोकिङ ड्रिङ्किङले डिरेक्टली हाम्रो यो मेटाबोलिजममा इम्प्याक्ट गरिरहेको हुन्छ। हामीलाई हाइपरटेन्सनमा स्ट्रेस र एङ्जाइटी अनावश्यक बढाइरहेको हुनसक्छ। It depends अब तपाईँ कुन एजमा हुनुहुन्छ। यङ एजमा त्यसको इम्प्याक्ट कम देखिन्छ, अलिकति अलिकति मच्योर हुँदै गइसकेपछि 30+ भइसकेपछि त्यसको इम्प्याक्ट अझ बढ्दै जान्छ। So these are very important for you to be, अब यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू हो। यो सबै कुराहरू बिस्तारै महसुस गर्दै गएपछि अहिले तपाईँ गर्नुहुन्छ, don't worry, अहिले तपाईँ स्मोकिङ गर्नुहुन्छ भने त्यसमा आत्तिनुपर्ने केही पनि छैन। धेरै सक्सेसफुल अन्टरप्रिनर्सहरू जो अहिले हामीले सुनिरहेका हुन्छौँ, उनीहरूको पनि धेरै ब्याड ह्याबिट्सहरू थिए होलान्, हुन्छन्, उनीहरूले त्यसमा काम गरिरहेका हुन्छन्। त्यही भएर यसमा काम गर्नुपर्छ। यसमा होइन मेरो त ब्याड ह्याबिट रहेछ भनेर सोच्नु हुँदैन कि त्यसमा काम चाहिँ गर्नुपर्छ। त्यसले तपाईँलाई इम्प्याक्ट गरेको छ कि छैन त? अब रात तपाईँ सधैँ कुनै पार्टीमा जानुहुन्छ, ड्रिङ्क गर्नुहुन्छ, सुत्नुहुन्छ र बिहान उठ्दाखेरि तपाईँको टाउको दुखिरहेको हुन्छ भने should you continue that? तपाईँले त्यो कुरालाई निरन्तरता दिइरहनु के राम्रो होला त? बिहान उठेर अफिस जाँदाखेरि अब अथवा आफ्नो काम सुरु गर्दाखेरि चाहिँ ओहो कस्तो टाउको दुखिरहेछ भन्दा मजा आउँदैन नि। सो यी कुराहरूले पनि धेरै प्रब्लम्सहरूलाई इन्भाइट गरिरहेको अथवा प्रब्लम्सहरूलाई लिने तरिकामा पनि त्यसले रोल खेलिरहेको हुन्छ। जस्तै सानो प्रब्लमलाई पनि ठुलो बनाएर लिइदिन्छौँ हामी यदि हामी टेन्सनमा छौँ भने। त्यही भएर राम्रो बानीको विकास, वेकअप एट बिहान राम्रो समयमा उठ्नुहोस्, पानी खानुहोस् मजाले, मनतातो तातो, अब तपाईँलाई के प्रिफर्ड हुन्छ त्यो खानुहोस्, त्यसपछि फ्रेस हुनुहोस्, त्यसपछि केही एक्सर्साइज गर्नुहोस् र you can meditate, you can exercise, तपाईँ साइक्लिङ गर्न सक्नुहुन्छ, दौडिन सक्नुहुन्छ, जिम जान सक्नुहुन्छ। यसले तपाईँको दिनको सुरुवात राम्रो हुन्छ। जब तपाईँको दिनको सुरुवात राम्रो हुन्छ, तपाईँको होल डेमा त्यसको इम्प्याक्ट पर्छ र यसले चाहिँ तपाईँका व्यावसायिक समस्याहरू, तपाईँको निजी समस्याहरू, तपाईँको करियरमा भोगिरहनु परेको समस्याहरूमा तपाईँलाई धेरै मद्दत मिल्छ। ती समस्याहरूलाई फेस गरेर तिनीहरूलाई सल्भ गरेर अगाडि बढ्नलाई र सुधारका प्रयासहरू गर्नको लागि चाहिँ यी कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छन्। राम्रो बानीको विकास सम्बन्धमा चाहिँ तपाईँका अरू केही जिज्ञासाहरू छन् अथवा अरू केही कन्सर्न्सहरू छन् भने कमेन्ट सेक्सनमा लेख्नु होला है त। अब हामी दोस्रो पोइन्टको बारेमा, दोस्रो टपिकको बारेमा कुराकानी गर्छौँ, जसले चाहिँ तपाईँको व्यावसायिक र तपाईँले निजी जीवनमा भोगिरहेका समस्याहरूलाई पनि कसरी ट्याकल गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुरामा तपाईँलाई मद्दत गर्न सक्छ। Let's talk about the next point है त। तपाईँको सामाजिक परिधि अथवा तपाईँको सोसल सर्कल, तपाईँको फ्रेन्ड सर्कल, तपाईँ उठबस गर्ने तपाईँको सर्कल कस्तो छ? वेल, यो के कुरा गरेको भनेर सोच्नु भएको होला। साथी, हरेक किसिमका साथीहरू हुन्छन्, हरेक किसिमको कनेक्सन्सहरू हुन्छन्। बिजनेस गरिरहँदाखेरि चाहिँ डिफ्रेन्ट सर्कलमा उठबस गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ पार्टिजहरूमा ड्रिङ्क गर्नुपर्ने हुन्छ, ताल परे चुरोट पनि खानुपर्छ। यदि यो सोच तपाईँको छ भने तपाईँ गलत हुनुहुन्छ। Okay, nobody is going to force you. कसैले तपाईँलाई व्यवसायका लागि, बिजनेसका लागि अथवा कन्ट्र्याक्टको लागि अथवा तपाईँको व्यवसायसँग कनेक्सन इस्टाब्लिस गर्नको लागि तपाईँले उहाँहरूसँग बसेर चुरोट र रक्सी खानु जरुरी छैन। लेट नाइट बस्न, त्यहाँ इन्भल्भ हुन आवश्यक छैन। यो चाहिँ तपाईँले तपाईँको आफ्नो बानीको लागि दिएको एक्सक्युज हो। यदि तपाईँ यो गर्नुहुन्छ भने, गर्नुहुन्न that's much better. यदि तपाईँ सोध्न सक्नुहुन्छ, यदि if you smoke and if you have a friend who doesn't smoke, who doesn't drink, उहाँलाई सोध्नुहोस् how does he feel or how does she feel. अहिले वरिपरि this has become एउटा पेन्डेमिक प्रब्लम जस्तो भनौँ न, मान्छेले यसलाई चाहिँ नर्मली एउटा मेरो पर्सनल व्यक्तिगत राइट्सको कुरा हो जसरी लिइरहेका हुन्छन् होइन, तर वास्तवमा यो एउटा ठुलो समस्या हो। It's a big problem. यसको बारेमा कुनै अरू बेला कुराकानी गरौँला, तर यसले तपाईँको व्यक्तिगत स्वास्थ्यमा मात्रै असर गरिरहेको हुँदैन। It's not only about your health problems होइन, धेरै बाँचेर के गर्ने अथवा ए मलाई बालै हुँदैन, म मरेर केही पनि हुँदैन। That's not about dying or living, it's about lifestyle. यो एउटा जीवनशैलीको कुरा हो। स्मोक गर्दाखेरि, ड्रिङ्क गर्दाखेरिको जीवनशैली र नगर्दाखेरिको जीवनशैलीको कुरा हो। यो मर्नु बाँच्नु, चाँडै मर्ने, ढिलो मर्ने, धेरै बाँच्ने, लामो बाँच्नेसँग रिलेटेड कुरै होइन यो। It's about lifestyle. तपाईँले बिहान उठिसकेपछि बेलुका नसुतुन्जेलसम्म तपाईँले महसुस गर्ने, तपाईँले भोग्ने को कुराहरू हो। मैले अब यहाँ अहिले ड्रिङ्किङ र स्मोकिङलाई किन फोकस गर्न खोजेको हो भने वास्तवमा हाम्रो सोसल सर्कल, हाम्रो सामाजिक परिधिले हामीलाई यो कुराहरूमा एकदमै धेरै इन्फ्लुएन्स गरिरहेको हुन्छ।
कहिले पहिला कहिले स्मोक चुरोट नखाने अथवा धुम्रपान नगर्ने, ड्रिङ्क नगर्ने मान्छेहरू पनि बिस्तारै चाहिँ सर्कलले गर्दाखेरि त्यसमा होमिरहेका हुन्छन्। So it's one of the very bad influence of a एउटा त्यो सर्कल। त्यही भएर यो मात्रै एउटा कुरा होइन, चुरोट र रक्सीको मात्रै कुरा मैले त्यो पर्टिकुलर केमिकललाई मात्रै दोष दिन खोजिरहेको होइन। तपाईँको साथी सङ्गत कस्तो छ, तपाईँ अथवा तपाईँ कस्तो मान्छेहरूसँग उठबस गरिराख्नु भएको छ। If you want to be successful, यदि तपाईँ सक्सेसफुल हुन चाहनुहुन्छ, अचिभ गर्न चाहनुहुन्छ भने you have to be with those people who are aspirant of success, जो चाहिँ सक्सेसफुल हुन चाहनुहुन्छ, जो चाहिँ मेहनत गरिरहनु भएको छ कहीँ पुग्नको लागि। त्यो सर्कल र तपाईँको यदि सर्कलमा किन धेरै मेहनत गरेर कति के भयो, कहाँ जानु छ तँलाई, के गर्नु छ र, के तँ कहिले फुर्सद छैन होला होइन, तँलाई असाध्यै हुन्छ नि, अब यस्ता खालका कुराहरू गर्ने साथीहरू छन् कि, बी केयरफुल। तपाईँले विचार गर्नुपर्छ। यस्तो यो होइन कि अब तपाईँले आफ्नो साथीभाइ सबैलाई छोड्नुपर्छ भन्ने कुरो होइन, तर who you hang out with most of the time, it's important. साथीहरू हुन्छन्, हरेक किसिमका साथीहरू हुन्छन्, सबै साथीहरू इम्पोर्टेन्ट हुन्छन्, तर हामीले को साथीसँग कस्ता कुराहरू एक्सचेन्ज गर्ने अथवा कतिको टाइम स्पेन्ड गर्ने भन्ने कुराहरू चाहिँ यो हाम्रो व्यक्तिगत निर्णयको कुराहरू हो। तपाईँ के गर्न चाहनुहुन्छ आफ्नो लाइफसँग, त्यो कुराले तपाईँको उठबस कोसँग छ भन्ने कुरा डेफिनेटली डिटर्माइन गरेको हुन्छ। त्यही भएर यो कुराहरूमा पनि तपाईँले विचार गर्नुपर्छ। I would like to say one thing, म एउटा कुरामा स्पेसली फोकस गर्न चाहन्छु। त्यो कुरा के हो भने you will become who you hang out with. अर्थात् तपाईँ जोसँग तपाईँको most of the time spend भइरहेको हुन्छ, तपाईँ त्यस्तै व्यक्ति बन्नुहुन्छ, तपाईँ त्यस्तै बन्नुहुन्छ। That's inevitable. होइन मलाई सङ्गतले असर गर्दैन, होइन मलाई त्यस्तो केही पनि हुँदैन म भन्ने त्यो यदि तपाईँ त्यस्तो एकदमै खतरा मान्छे हुनुहुन्छ, तपाईँ एकदमै तपाईँको पर्सनालिटी चाहिँ हुन्छ नि अनएफेक्टेड छ, तपाईँ कहीँ प्रेजेन्ट हुनुहुन्छ तर तपाईँ अनएफेक्टेड भएर चाहिँ फोकस्ड भएर बस्न सक्नुहुन्छ, तर कन्सट्यान्टली तपाईँले त्यो कुरालाई पर्सिस्ट गरिरहनु भएको छ भने पनि त त्यसको असर त तपाईँलाई पर्छ नि त। यिनीहरूले एउटा कुरा गरिरहेछन् तर म यसरी इन्भल्भ हुनु हुँदैन। Not, you have to be, तपाईँ यस्तो सर्कलमा हुनु पऱ्यो जहाँ चाहिँ तपाईँ एक्टिभली इन्भल्भ पनि भइराख्नु भएको छ, कन्स्ट्रक्टिभ पनि छ, प्रोग्रेसिभ पनि छ र एउटा त्यसले तपाईँको सोचमा जोस र जाँगर भरिरहेको छ। यी कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छन्। त्यही भएर जहिले पनि आफ्ना व्यावसायिक निजी समस्याहरू अथवा जुन अघि नै हामीले कार्यक्रमको सुरुमा भनेका थियौँ, व्यवसायमा आइरहेका कन्सट्यान्ट प्रब्लम्सहरू अथवा निजी जीवनमा आएका कन्सट्यान्ट प्रब्लम्सहरूलाई सल्भ गर्ने तरिकामा अथवा सल्भ गर्ने उपायहरूमा यो पनि एउटा महत्त्वपूर्ण हो, किनभने यसले तपाईँको दिनको सुरुवातदेखि लिएर तपाईँले आफ्नो ओभरअल होल डेलाई कसरी डिरेक्ट गर्नुहुन्छ भन्ने कुरा अफकोर्स यसले डिटर्माइन गर्छ। फर इक्जाम्पल, तपाईँ अफिसमा हुनुहुन्छ, तपाईँको साथीको फोन आउँछ, ओए कहाँ छस् आइज, ओके यार म आएँ भन्नु र तपाईँको साथीको फोन आउँछ, तपाईँ अफिसमा हुनुहुन्छ, त कहाँ छस् यार, ए अफिसमा, ओहो त बिजी होला यार, म बेलुका भेटौँ नि त। Which one do you prefer? So think about it, okay? So it's very important. यो एकदमै इम्पोर्टेन्ट कुरा हो तपाईँको सफलताको लागि, तपाईँको निजी जीवनको व्यवस्थापनको लागि, तपाईँले प्रब्लम्सहरूलाई लिने तरिका, प्रब्लम्सहरूलाई सल्भ गर्ने तपाईँको एन्ड्योरेन्सको कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ तपाईँको सोसल सर्कलले, तपाईँको उठबस गर्ने सर्कलले तपाईँको लाइफमा, तपाईँको डिसिजन मेकिङमा चाहिँ धेरै ठुलो भूमिका खेलिरहेको हुन्छ। सो अब हामी अर्को एउटा महत्त्वपूर्ण पोइन्टको बारेमा कुरा गर्छौँ। अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँले आफूले बोलेका कुराहरू कतिको पुरा गर्नुहुन्छ अथवा पुरा गर्न सक्ने कुरा गर्नुहुन्छ कि भइहाल्छ नि भन्ने सोच्नुहुन्छ कुनै पनि कुरालाई। यो कुरा निकै महत्त्वपूर्ण छ। यसले के के असर गरिरहेको हुन्छ भने तपाईँले आफ्नो क्लाइन्टलाई गरिरहेका कुराहरू तपाईँले ओभर प्रमिस गरिरहनु भएको छ कि अथवा तपाईँले दिन नसक्ने कुराहरू गरिरहनु भएको छ कि, तपाईँले आफ्नो टिमसँग कुरा गर्दाखेरि हुन नसक्ने कुराहरू गरिरहनु भएको छ कि अथवा बेसलेस ड्रिम्सका कुराहरू गरिराख्नु भएको छ कि, यी कुराहरूले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। जस्तै अब तपाईँले प्रमिस गर्न नसक्ने कुराहरू गर्नुभयो र त्यो जतिखेर एक्जिक्युट हुनुपर्ने थियो त्यतिखेर भएन भने you are inviting lot of problems with आफ्नो क्लाइन्टसँग, आफ्नो टिम मेम्बरसँग। हो, यस्ता कुराहरूले तपाईँको व्यवसायमा धेरै प्रब्लम्सहरू आइरहेको छ कि तपाईँले गर्नै नसक्ने कुराहरू भइहाल्छ नि, म गरिदिइहाल्छु नि, टेन्सन नलिनुहोस् न भनिराख्नु भएको छ कि, तपाईँले आफैले यो चाहिँ तपाईँले आफैले सोच्नुपर्ने कुरा हो। तपाईँले पुरा गर्न नसक्ने कुरा गरेर तपाईँले भोगिरहेका समस्याहरू के के हुन्छन् त्यसलाई नोट डाउन गर्नुहोस् र विचार गर्नुहोस् त कति समस्याहरू त्यसले इन्भाइट गरेको थियो। तर यदि तपाईँले त्यो कुरा नगरेर तपाईँले गर्न सक्ने मात्रै कुरा गरिदिनु भएको भए तपाईँका प्रब्लम्सहरू पनि हुँदैन थिए। आफूले पुरा गर्न नसक्ने कुराहरू बोलेर आएका समस्याहरूलाई चाहिँ तपाईँले टार्न सक्नुहुन्थ्यो अथवा ती समस्याहरू नआउन सक्थे। व्यवसायमा होस् अथवा निजी जीवनमा होस् अथवा आफ्नो करियरमा होस्, ती समस्याहरू आउँदैन थियो होला आफूले पुरा गर्न नसक्ने कुराहरू नगर्दिया भए। र त्यही कुराहरूले मात्रै पनि कति कति कुराहरूमा परिवर्तन आइसकेका हुन्थ्यो होला, पोजिटिभ चेन्जेसहरू आइसकेका हुन्थ्यो होला, तपाईँको क्रेडिबिलिटीमा एउटा पोजिटिभ इम्प्याक्ट परिरहेको हुन्थ्यो होला, मान्छेले तपाईँलाई चाहिँ he is a very trustworthy person भनेर चिनिरहेका हुन्थ्यो होला। सो प्रब्लमको सट्टामा बेनिफिट्स भइरहेका हुन्थे। सो यी सामान्य कुराहरू हुन देखिँदाखेरि चाहिँ अहिले गर्दाखेरि, तर यसले तपाईँको व्यवसायमा, करियरमा अथवा तपाईँको निजी जीवनमा पनि यसले धेरै ठुलो भूमिका खेलिरहेको हुन्छ। सो कहिले पनि आफूले गर्न नसक्ने कुराहरू अथवा पुरा गर्न नसक्ने कुराहरू अथवा कुनैको डेडलाइन मिट नहुन सक्ने सिचुएसन्स छ भने त्यो कुराहरू नगरिदिनुहोस्। त्यसले कसैले पनि तपाईँलाई, तपाईँको राम्रो क्लाइन्टले अथवा राम्रो टिम मेम्बरले, तपाईँको राम्रो साथीले तपाईँसँग चाहिँ इम्पोसिबल एक्सपेक्टेसन्स राखिरहेको हुँदैन। So you have to make sure that you don't make impossible promises, जसले गर्दा तपाईँलाई चाहिँ भविष्यमा प्रब्लम्सहरू आओस्। सो मेक स्योर तपाईँले यो कुराहरू चाहिँ एकदमै ध्यान दिनुहुनेछ र तपाईँले यो कुराहरूलाई चाहिँ मैले जुन एक्सपेक्टेसन्स राखेको छु यो कुराहरू गरिरहँदाखेरि चाहिँ यो नितान्त तपाईँको निजी जीवनको समस्याहरूलाई समाधान गर्नेदेखि लिएर तपाईँको व्यवसाय, तपाईँको करियरमा तपाईँलाई चाहिँ पोजिटिभ एउटा सिचुएसन्स क्रिएट होस् भन्ने मात्रै एक्सपेक्टेसन्स हो, त्यो मात्रै अब्जेक्टिभ हो। तपाईँको आफ्नो एक्सपिरियन्स, तपाईँले आफ्नो छुट्टै किसिमको एक्सपिरियन्स गरिरहनु भएको होला, तपाईँको आफ्नै सिचुएसन्सहरू होला, तैपनि यसमा पनि तपाईँले ध्यान दिएर विचार गरिदिनु भयो भने कुनै पनि काम प्राप्त गर्नको लागि अथवा कुनै पनि सफलता हासिल गर्नको लागि तपाईँले ओभर प्रमिस अथवा फेक प्रमिसेसहरू गर्नु आवश्यक कहिले पर्दैन, कहिले हुँदैन त्यो कुरा। त्यो तपाईँले आफैमाथि राखेको एक किसिमको तपाईँले आफैलाई कभर गरेको एउटा भनौँ न, त्यसमा चाहिँ तपाईँले आफ्नो आफ्नो वरिपरि बनाएको एउटा स्युडो इन्भाइरोमेन्ट अथवा फल्स इन्भाइरोमेन्ट मात्र हो, एउटा काल्पनिक इन्भाइरोमेन्ट मात्रै हो। त्यसैले तपाईँले जहिले पनि आफूले पुरा गर्न सक्ने चिजहरू गरिदिनु भयो भने र आफूले जुन काम गर्न सक्नुहुन्छ त्यो मात्रै काम गरिदिनु भयो अथवा त्यो काम गर्छु भनेर कसैलाई प्रमिस गर्नुभयो भने that will add great credibility in your life, in your business and in your career. र त्यसले चाहिँ तपाईँमा एकदमै राम्रो त्यसका एकदमै सकारात्मक असरहरू तपाईँले आफ्नो लाइफमा पाउनुहुनेछ। अब हामी अर्को कुरा गरौँ है त। तपाईँलाई अर्को कुरा भन्नाले अफकोर्स अब त्यही यही टपिकमा, तर यही कन्टेक्स्टमा, तर त्यही व्यक्तिगत जुन व्यवसायमा वा करियरमा भोग्नु परिरहेका समस्याहरू किन रिपिट भइरहेका छन् अथवा किन नयाँ नयाँ किसिमका समस्याहरू आइरहन्छन् त भन्ने कुराकै विषयमा अर्को महत्त्वपूर्ण कुरा के हुनसक्छ भने तपाईँको हिसाब किताब गर्ने बानी अथवा व्यवसायसँग रिलेटेड होस् अथवा निजी लाइफसँग रिलेटेड कुराहरू होस्, तपाईँ कतिको हिसाब किताब राख्नुहुन्छ, आफ्नो खर्चहरू, आफ्नो आम्दानीहरूलाई कतिको ट्र्याक गर्नुहुन्छ? वेल, अब मैले यो बुँदा भन्दाखेरि नै तपाईँहरूले I'm sure तपाईँहरूले रिलेट गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईँले भोग्नु परिरहेको समस्याहरू। आज एउटा क्लाइन्टबाट पेमेन्ट आयो अथवा एउटा प्रडक्ट सेल भयो, राम्रो पैसा आयो, पार्टी, यस्तो सिचुएसन्स कतिको तपाईँहरूले भोग्नुहुन्छ अथवा कतिको यस्तो गर्ने गर्नुभएको छ? वेल, अफकोर्स स्टार्टिङ फेजमा एउटा एक्साइटमेन्ट हुन्छ, एउटा रमाइलो हुन्छ, आफूले मेहनत गरेलाई आफूले गरेको मेहनत अनुसारको आफूलाई रिवार्ड दिन मन लाग्छ, that's fine. तर तपाईँले के बुझ्नुपर्छ भने तपाईँले व्यवसाय गरिरहँदाखेरि अथवा भनौँ न तपाईँको आफ्नै बिजनेस गरिरहँदाखेरि तपाईँले जुन रकम प्राप्त गर्नुहुन्छ त्यो रकम प्राप्त गर्दाखेरि अफकोर्स अधिकार त तपाईँको छ, तपाईँकै साइन चल्छ, तपाईँले नै पेमेन्ट पाउनुहुन्छ, तपाईँले नै प्राप्त गर्नुहुन्छ, तर त्यो पेमेन्ट तपाईँको होइन। I know like it's very यो कुरा चाहिँ अलिकति अनौठो हुनसक्छ, तर वास्तवमै त्यो पेमेन्ट तपाईँको होइन। किनभने तपाईँको यदि प्राली छ अथवा तपाईँको कुनै बिजनेस छ भने त्यो एउटा यो भनौँ न एउटा चाहिँ कृत्रिम एउटा आर्टिफिसियल व्यक्ति जस्तो अथवा एउटा निजी व्यक्ति जस्तो हो व्यवसाय भनेको। त्यही भएर तपाईँले के बुझ्नुपर्छ भने तपाईँको व्यवसाय मार्फत तपाईँले आफ्नो क्लाइन्ट कस्टमर्सहरूबाट प्राप्त गर्नुभएको रकम चाहिँ तपाईँको होइन, तपाईँलाई त्यो अनाहक प्रयोग गर्ने अधिकार हुँदैन। यो कुरा चाहिँ एउटा भनौँ न अकाउन्टिङ, तपाईँले आफ्नो व्यवसायसँग रिलेटेड आम्दानी र खर्चहरूलाई व्यवस्थित गर्नको लागि चाहिँ यसलाई चाहिँ एउटा फाउन्डिङ स्टेटमेन्ट अथवा फाउन्डेसन स्टेटमेन्टको रूपमा पनि बुझ्न सक्नुहुन्छ। त्यसलाई त्यसरी बुझिदिनु भयो भने तपाईँले आफ्नो व्यवसायमा भोगिरहेका यो लिक्विडिटीका इस्युजहरू, क्यास फ्लोको प्रब्लम्सहरू, भनौँ न टाइममा स्यालेरी दिनुपर्ने समस्याहरू, धेरै समस्याहरूबाट तपाईँ बच्न सक्नुहुन्छ। तपाईँले भनिहालेँ नि मैले सुरुमै, यो तपाईँको व्यवसायमा किन यति धेरै समस्याहरू आइरहेका छन् भने यस्तै यस्तै कुराहरूमा ध्यान नदिँदाखेरि चाहिँ त्यति धेरै समस्याहरू आइरहेका हुन सक्छन्। त्यही भएर जुन रकम तपाईँले प्राप्त गर्नुहुन्छ, सकेसम्म जति पनि कारोबार गर्नुहुन्छ ब्याङ्क थ्रु गर्नुहोस्। आफ्नो जति पनि रकम प्राप्त गर्नुहुन्छ आफ्नो कम्पनी, आफ्नो व्यवसाय अथवा तपाईँको कुनै जब छ भने तपाईँको करियर वाइज तपाईँले प्राप्त गर्ने रकमहरू चाहिँ आफ्नो अकाउन्ट्समा जाओस्। एकदमै ट्रान्सप्यारेन्ट अकाउन्टिङ मेन्टेन गर्नु जरुरी हुन्छ, जसले गर्दा धेरै समस्याहरू आफै समाधान भएर गइरहेका हुन्छन्। अझ एज एन एन्टरप्रेन्योर अथवा एउटा व्यवसायलाई नेतृत्व गरिरहेको भूमिकामा बस्नु भइरहेका एन्टरप्रेन्योर्स, उद्यमीहरूले यो कुराहरूमा अझ विशेष ध्यान दिनुपर्ने आवश्यकता हुन्छ, किनभने तपाईँको निजी व्यवहारले धेरै अरू जिन्दगीहरू अथवा अरू जीवनहरू प्रभावित भइरहेका हुन सक्छन्। तपाईँसँग काम गर्ने तपाईँको टिमको मेम्बर्सहरू, तपाईँको कस्टमर्सहरू, तपाईँका एसोसिएट्सहरू, धेरैलाई यो कुराहरूले प्रभाव परिरहेको हुनसक्छ। त्यही भएर यस्ता कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। तपाईँले आफ्नो लागि पनि तपाईँको खर्च अनुसार अथवा तपाईँको आवश्यकता अनुसार, तपाईँको रोल अनुसार, तपाईँको भूमिका अनुसार, तपाईँले बिजनेसका लागि क्रिएट गरिरहेको भ्यालुका अनुसार तपाईँले आफ्नो लागि पनि एउटा स्यालेरी तोक्नुपर्छ, जसबाट चाहिँ तपाईँले महिनाको अन्त्यमा अथवा एउटा सर्टन टाइम ड्युरेसन्समा चाहिँ तपाईँको कम्पनी तपाईँको कामप्रति यतिको लायबल छ भन्ने हिसाबले तपाईँले त्यसरी पेमेन्ट लिँदाखेरि चाहिँ धेरै कुराहरू आफै व्यवस्थित भएर गइरहेका हुन सक्छन्। तपाईँले खर्च र आम्दानीहरूलाई एकदम व्यवस्थित तरिकाले ट्र्याक गर्नुपर्ने हुनसक्छ। त्यसका लागि विभिन्न सफ्टवेयर्सहरू छन्। तपाईँले आफूले नयाँ वेबसाइट बनाएर पनि त्यसमा रेकर्ड राख्न सक्नुहुन्छ आफ्नो यो भनौँ न इन्कम अथवा एक्सपेन्सेसका कुराहरू, अथवा अभाइलेबल सफ्टवेयर्सहरू युज गर्न सक्नुहुन्छ, लाइक ट्याली, यस्ता किसिमका सफ्टवेयर्सहरू युज गर्न पनि सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको अकाउन्ट्स चाहिँ एकदमै ब्यालेन्स्ड होस् र अकाउन्ट्सले नै तपाईँको फाइनेन्सियल सिचुएसन्सलाई चाहिँ एउटा बेस प्रदान गरिरहेको हुन्छ। त्यही भएर यो एकदमै महत्त्वपूर्ण कुरा हो। यो एउटा पारदर्शी अकाउन्टिङ र फाइनेन्सियल भनौँ न पारदर्शी अकाउन्टिङ गर्नु तपाईँको व्यवसायका लागि चाहिँ र निजी जीवनका लागि पनि एकदमै महत्त्वपूर्ण कुराहरू हो। जस्तै भनौँ न एउटा हिन्दीमा there is a saying, आम्दानी अठन्नी खर्चा रुपैयाँ। यो भने अब यदि तपाईँको निजी जीवनमा लागु हुन गएमा माफ गर्नुहोला, तर यो एकदमै महत्त्वपूर्ण कुरा हो। जति आम्दानी हुन्छ त्यही अनुसारका खर्चका प्लानिङहरू गर्नुपर्ने हुन्छ, जुन एकदमै जरुरी चिज हो। लङ टर्म र सफलताका लागि सोचिएको व्यवसाय वा करियरको फाउन्डेसन सदैव ट्रुथ र ट्रान्सप्यारेन्सी हुन्छ भन्ने कुरा कहिले नबिर्सौँ। यो कुरा जति चाँडै हामीले रियलाइज गर्न सक्यौँ त्यति नै चाँडै यो कुराको पोजिटिभ इम्प्याक्ट हाम्रो निजी जीवन, हाम्रो व्यवसाय, हाम्रो करियर सबैमा र हाम्रो रिलेसन्सहरूमा पनि यसको असर परिरहेको हुन्छ। सो तपाईँलाई यो आजको कार्यक्रम कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँलाई यदि हाम्रो कन्टेन्ट मन परेमा, हाम्रो एफर्ट, हाम्रो कोसिस को मेजर अब्जेक्टिभ भनेको के हो भने we want to promote entrepreneurship, उद्यमशीलता। नेपालमा उद्यमशीलताको विकास एकदमै टटकारो आवश्यकता हो। हामीले त्यसरी सोच्न एकदमै जरुरी छ। अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? यो हाम्रो तेस्रो एपिसोड हो। हाम्रा अघिल्ला दुई एपिसोडहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, जहाँ हामीले यही एन्टरप्रेनरसिपसँगै रिलेटेड इस्युजहरू, डिफ्रेन्ट इस्युजहरूका बारेमा कुराकानी गरेका छौँ। Thank you very much. We'll see you soon. हामी चाँडै फेरि भेट्नेछौँ अर्को कार्यक्रममा। Thank you once again.